पछिल्लो समय अस्ट्रेलियामा बस्दै आएका स्यान्टु छनौट प्रतियोगिता खेल्न एक साता अघि मात्र काठमाडौँ आएका थिए। नेपाली खेलकुद इतिहासमा सङ्गिना वैद्य र दीपक विष्टले मात्रै छनौट चरण पार गरेर ग्रीष्मकालीन ओलम्पिक खेलेका छन्। सङ्गिनाले 2004 को एथेन्स र दीपकले 2008 को बेइजिङ ओलम्पिक खेलेका थिए। पारा तेक्वान्दोकी पलेसा गोवर्धनले पनि छनौट चरण पार गरेर पेरिस ओलम्पिकमा स्थान बनाएकी छिन्। स्यान्टुले पहिलो सेटमा सन्योग कपालीलाई 11-7ले पराजित गरे। दोस्रो सेट उनले 8-11ले गुमाएका थिए। तेस्रो सेट 11-7को जितका साथ खेलमा फर्किए। चौथो सेट 11-6ले जितेका स्यान्टु विरुद्ध पाँचौं सेटमा संयोगले पुनरागमन गरे। उनले 11-8को जित हात पारेपछि खेल रोमाञ्चक बनेको थियो। अर्को सेट पनि 11-8ले संयोगकै नाममा रह्यो, तर सातौं तथा निर्णायक सेट स्यान्टुले 11-9ले आफ्नो पक्षमा पारेर इतिहास कायम गरेका हुन्।
अब त्यो मैले बयान गर्नै सक्दिनँ। अहिले हिस्ट्री हो नि त, अनि जस एकचोटि एउटा हिस्ट्री रचिसकेको थिएँ नेसनलमा, अनि अर्को एउटा इन्टरनेसनलमा पनि अर्को मेरो हिस्ट्री थप्यो भनेर चाहिँ खुसी लागेर चाहिँ रुन आइरहेको थियो मलाई।
दक्षिण एसियाली छनौटमा 4 देशका 8 पुरुष खेलाडी सहभागी थिए। नेपालका स्यान्टुले समूह 1मा माल्दिभ्सका अहमद अख्तर, राम हिमलिन र जयशङ्का डिसिल्भालाई हराएका थिए। सेमी फाइनलमा श्रीलङ्काका चमिरा जेनिगलाई हराए। फाइनलमा स्यान्टुले नेपालकै नम्बर 1 संयोग कपालीको चुनौती पन्छाएका हुन्।
क्वालिफाइङको चाहिँ अलिक गाह्रो भयो, किनभने अब मभन्दा जुनियरसँग मैले फाइनलमा चाहिँ मभन्दा जुनियरसँग खेलेँ हो, सो अलिकति प्रेसर हुन्छ। अब म चारचोटि नम्बर वान भए पनि अब त्यो मेरो इमेज यताउता गरेर अलिकति प्रेसर चाहिँ भएको थियो, तर जे होस् अब एक्सपिरियन्सले प्रेसर ह्यान्डल गर्यो भनौँ न।
कक्षा 5 पढ्दादेखि नै टेबल टेनिस खेल्न सुरु गरेका स्यान्टु नेपालका 4 पटकका नम्बर 1 खेलाडी समेत हुन्।
अब अहिलेसम्म चाहिँ केही भएको छैन, भर्खर गेम जित्यो, अब कहाँ ट्रेनिङ हुन्छ के हुन्छ, तर मलाई भित्र के लाग्छ भने अब मैले अझै योभन्दा अलि राम्रो खेल्नलाई चाहिँ जे होस् बाहिर गएर ट्रेनिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
स्यान्टुको जितसँगै नेपालको टेबल टेनिसले पनि ओलम्पिकमा डेब्यू गर्नेछ। अहिलेसम्म पेरिस ओलम्पिकमा नेपालबाट स्यान्टुसँगै ब्याडमिन्टनका प्रिन्स दाहालले पनि सहभागिता जनाउने निश्चित भएको छ।